वर्तमान प्रधानाध्यापक अमृतमान गुरुआचार्यज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस स्वास्थ्य संस्थाका सम्पूर्ण स्वयंसेविकाहरू तथा निर्माण कार्यमा संलग्न हुनुहुने र साथै अन्य उपस्थित सम्पूर्णलाई आफ्नो स्थानमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु।
2078 साल साउन 28 गते हामी यहाँ किन जम्मा भइरहेका छौँ भन्ने विषयमा छलफल गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी विगतमा 2071 सालदेखि यो श्रीमती स्वास्थ्य चौकीको जग्गा व्यवस्थापन गर्ने सन्दर्भमा 4 रोपनी 2 आना जग्गा यहाँ प्राप्त भएको थियो। त्यो पछि हामी निर्वाचित भएर आइसकेपछि पनि हामीलाई जिल्ला आयोजना कार्यान्वयन इकाइबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइबाट हामीलाई चाहिँ 1 रोपनी जग्गा थप गर्नुहोस्, तपाईँहरूको त्यहाँ स्वास्थ्य चौकी बनाउनुपर्छ, चाहिँ भवन हाल्ने हामी प्रयास गर्छौँ भन्ने उहाँहरूबाट हामीलाई छलफल भएर हामीले 1 रोपनी जग्गा थप गऱ्यौँ। थप गरिसकेपछि पछि चाहिँ हामीलाई फेरि 2 रोपनी जग्गा तपाईँको त्यो क्षेत्रमा 7 रोपनी जग्गा पुर्याउनुपर्छ, 7 रोपनी जग्गा पुरा गर्न सक्नुहुन्छ भन्ने किसिमको कुराकानी भयो र हामीले त्यो 7 रोपनी जग्गा पुरा गर्न सक्छौँ भन्ने यो बिचमा छलफल हुँदै गरिरहँदाखेरि अहिले हामीलाई जिल्ला आयोजना कार्यान्वयन इकाइको प्राविधिक इन्जिनियर साथी आउँदै हुनुहुन्छ। उहाँले यो विषयमा डिटेल कत्रो भवन बन्ने, कति कोठाको भवन बन्ने सबै कुराहरू भन्नुहुनेछ र त्यो विषयमा हामी छलफल गर्नका लागि हाम्रो अहिले बर्खाको समय, बाटोको समस्या, यहाँ चाहिँ अब भवन बन्नका लागि चाहिँ नि हुने विभिन्न किसिमका कुराहरूको विषयमा छलफल गरौँ। आफ्ना मनमा लागेका कुराहरू राखेर यो स्वास्थ्य चौकी नभइकन यो 10 शय्याको अस्पताल बनाउनका लागि तपाईँ हाम्रो आजको यस बेलाबाट हाम्रो लिखु गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजना यहाँ आउनुभएको छ। त्यसकारण आफूलाई लागेका कुराहरू पनि तपाईँहरूले आफ्नो यो उसमा राख्नुहुनेछ र यो कार्यक्रम सफल बनाउनलाई यो 18 महिना चाहिँ यसको टाइम छ भन्ने किसिमको कुराहरू हामीलाई भएको छ। 18 महिनाको बिचमा भवन बनाउनका लागि यहाँ बाटाका समस्याहरू धेरै कुराहरू उठिरहेका सन्दर्भलाई पनि समाधान गर्दै यो हाम्रो इलाका स्तरीय अस्पताल बनाउनको लागि तपाईँ हाम्रो आजको यस भेलाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आफ्ना कुराहरू राख्दै फेरि पछि तपाईँहरूका बिचमा अन्य कुराहरू राख्ने वचन दिँदै म आफ्नो कार्यव्यस्तताका कारण पनि हाम्रो लिखु गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सिङ्गो टिम यहाँ आइपुग्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दै अहिले मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र हामी बीच दलका प्रतिनिधिहरू र यहाँका मेयर, उपमेयर, वडाका वडाध्यक्षज्यू र सम्पूर्ण कर्मचारी लगायत यहाँका महानुभावहरूबाट एउटा छलफल गरेर अब यहाँ कसरी यहाँ भर्खर टेन्डर भएर अब काम चालु गर्नको लागि सबैलाई यहाँ भेला गराउनु हुने कार्यक्रम प्रस्तोताज्यू र यहाँ सबैले हामी सबै जम्मा भएर यहाँ विवादरहित तरिकाले काम गर्ने। यहाँ कतिपय चाहिँ यहाँ बाटो खोल्दाखेरि अब ठेकेदारहरूले चाहिँ समन्वय नगरेको यो विषयहरूमा पनि छ। अब सकेसम्म स्थानीय लेभलका सम्पूर्ण प्रतिनिधिदेखि लिएर सबैलाई चाहिँ राखेर रोबरमा छलफल गरेर निर्विवाद तरिकाले काम गर्नु हुन र त्यसरी चाहिँ काम गराउनु हुन र हामी यहाँ यही विषयमै छलफल हुन लागेको रहेछ। अब एउटा एकातिर
गर्ने चिठी काटेको छैन होइन।
लाग्ने, अर्को अर्कोतिर लाग्ने, कुरो नै उल्टो उल्टो गर्न थाल्यो भने, सहमतिको कुरा गरेन भने काम गर्नलाई गाह्रो हुन्छ।
त्यो माथि नै हाम्रो राजेन्द्र चाहिँ बिरामी छु दाइ भनेर भन्दै हुनुहुन्थ्यो हिजोसम्मै।
र यहाँको चाहिँ अब टेन्डरवाला ठेकेदारहरू कहाँ कहाँदेखि आउनुभयो होला, उहाँहरूलाई पनि हामीले हाम्रो प्रतिनिधिज्यूहरूदेखि लगायत हाम्रा दलका यो सबै मान्छेसँग समन्वय गरेर सबै सरसल्लाह गरेर क्वालिटीयुक्तै गुणस्तरकै काम गर्नुपर्छ।
अनि अब कार्यक्रम छ नि यस्तो, अब यो उतार्नु, अब पानी पनि चलेको छ, अब सकिने सकिने बेला नि अब सुरुवात भइसकेको छ। अब बेला अब तपाईँ आइपुग्दाखेरि त कार्यक्रम सकिसक्छ।
हाम्रो मेन जोड चाहिँ त्यही हुन्छ। र अब कतिपय नमिलेको अब यो साँप सिमानाहरू, यहाँ बाटोको विषय अहिले बर्खादेखि नै काम गर्न सुरु गर्यो।
अब तलदेखि हिँडेर आउने हो र?
यो कार्यक्रममा कतिपय यहाँका प्रतिनिधिज्यूहरू पनि यहाँ आउनलाई कति गाह्रो परिरहेको छ।
हजुर।
अब यहाँ बाटो हालत त्यस्तो छ, बर्खाको सिजन छ।
बाइक नदीको मुखमा ल्याउँदैन, बिच बाटोसम्म हो।
अब यो काम सुरु गर्दाखेरि अलिकति हिउँदमा चाहिँ गर्न पाएको भए यो धेरै प्रभावकारी हुन्थ्यो। यो बर्खामा गर्ने कामै होइन निर्माण सम्बन्धी काम। पहिलो कुरो त अब तलबाट माल मेटेरियलहरू कसरी ल्याउन सक्छ, अब यो खार्नुपर्ने होला।
तिन चारजना साथी पनि हामीहरूलाई खासै
अब खार्दा खार्दै अब यो अहिले त अझै पानी पर्दैछ, तलतिर धेरै चाहिँ अब पहिरो लड्ने, अब हिलै हिलो बाटोभरि हिलै हिलो हुने सम्भावना छ।
छैन छैन, म त एक्लै आएँ, बल्ल बल्ल बाइक ल्याएको।
मान्छेहरू आउन सक्ने सम्भावना चाहिँ अलिक कम हुन्छ। अहिले चाहिँ कामको चाहिँ एकदम मौसमले पनि एकदम च्यालेन्ज गरेको छ, असहजता छ अहिले। तैपनि उहाँहरूले काम गर्नु नै हुन्छ भने पनि यहाँका चाहिँ अब सानो सानो कुरामा पनि बिग्रिने कुरा छ भने किन बिग्रिनु, अथवा त्योभन्दा अगाडि नै जानकारी गराउँ।
अघि नै अलिक चाँडै फोन गर्नुपर्ने नि त बुढा, अलि म त गइसकेँ होला भनेर चाहिँ अलि आएको नि।
अब कतिपय चिजहरू त सार्न मिल्छ नि, बाटोमा परेको चिजहरू सार्न मिल्ने चिजहरू चाहिँ सारौँ, ओखाल्न मिल्ने टिप्न मिल्ने बालीहरू टिपौँ, त्यो बाली नाली नष्ट होला, त्यसको विषयमा पनि विवाद छ अरे भन्ने सुनेको थिएँ।
भर्खरै आइपुगेर चाहिँ पुरा उकालोमा चाहिँ स्वाँ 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 गर्छ है, भर्खरै आइपुगेर बसेँ मात्रै।
अब यसलाई चाहिँ अलिकति मिलाएरै जानुपर्ने हुन्छ।
ए स्वास्थ्य चौकी यो उमा हो,
अब हाम्रो प्रतिनिधि, तलका मान्छे, यहाँको चाहिँ बुद्धिजीवी, सल्लाहकार सबैले चाहिँ मिलाएरै लानुपर्ने हुन्छ, सहमतिमै गर्नुपर्ने हुन्छ।
हाम्रो स्वास्थ्य चौकीमा कुन टोलमा? हजुर।
बरु 2-4 दिन रेस्ट गर्दाखेरि पानी पनि अलिकति खड्किन्छ, यहाँ पनि बाली नाली टिप्ने, त्यसरी मिलाउन सक्ने सम्भावनाको चाहिँ हामीले सकेसम्म मिलाउँ।
तपाईँ त्यो बाटो आउँछ कि त्यहाँ उतापट्टि एउटा गाडी राखेको, उता पार्किङमा राखेको गाडी बसिरहेको छ नि।
यो काम हामीले गर्नु पनि पर्छ, तर गुणस्तरकै हुनुपर्छ, क्वालिटीयुक्तै हुनुपर्छ काम।
कुन पुल?
यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
त्यो पुलबाट उक्लिँदै कार्यक्रम सकिसक्यो।
हस्त अघि।
आज यो एउटा राम्रो कार्यक्रमको पनि थालनी भएको मैले महसुस गरेको छु। किनभने मैले पहिला पहिला पनि भन्ने गरेको थिएँ, यदि तपाईँहरूले यो लिखु गाउँपालिकामा हाम्रो मात्रै वडामा होइन, जुनसुकै वडामा पनि कार्यक्रमहरू गर्दाखेरि सुरुमा त्यहाँको सरोकारवाला व्यक्तिहरूलाई राख्नुहोस्, छलफल गराउनुहोस्, त्यो कार्य कसरी सम्पादन हुन्छ, कतिको लगानीमा हो, त्यसो भएमा मात्र सम्बन्धित क्षेत्रका मान्छेहरूलाई पनि अलिकति सरकारको विषय बन्दो रहेछ। किनभने त्यहाँ उनीहरूले सुनिसकेका हुन्छन्, यो हाम्रो गाउँठाउँको निर्माण कार्य भनेको यो हाम्रो लागि सधैँको लागि चाहिने कार्यक्रम हो। यो होला भोलि इन्जिनियर साहब आउनुहुन्छ, एक किसिमबाट ड्रइङ नक्सा खिच्नुहुन्छ, काम सकाउनुहुन्छ, काम गर्ने जो ठेकदार साथीहरू हुनुहुन्छ, निर्माण व्यवसायहरू हुनुहुन्छ, उहाँ जस्तो त्यो ड्रइङ त्यो काम गरेर जानुहुन्छ। तर यहाँको संरचनाको उपभोग गर्ने भनेको मान्छे यहीँको उपभोक्ताहरू हुन् र भोलि यो संरचना कमजोर बन्यो भने दुःख पाउने चाहिँ यहीँका जनताले हुन्। त्यसैले गर्दा यसको निर्माणको समयदेखि नै कसरी यसलाई बलियो बनाउने, यसमा के कति किसिमका माल सामग्रीहरूको प्रयोग हुन्छ, ती विषयहरूमा जानकारी पाउनु पाए र हामी पनि, किनभने यो हामीहरूले नै उपभोग गर्ने संस्था हो, यसको खबरदारी गर्न हामीले पनि जानेका छौँ। न कि खबरदारी गर्ने यसलाई बिगार्ने किसिमको होइन, यसलाई दिगो रूपले कसरी पछिसम्म बलियो बनाउने हो त्यो विषयमा हामीहरूले पनि छलफल गर्न पाउँदा आएर भोलि हामीहरूले पनि भलाकुसारी गर्न पाउँछौँ। र मेरो पहिलादेखिको माग पनि यो थियो र आज चाहिँ म एकदम खुसी पनि छु, किनभने यो क्षेत्रमा भनेको यो हाम्रो फेरि अर्कोचोटि फेरि यसरी यो स्वास्थ्य भवन 11 करोडको लगानीमा फेरि पुनः बन्न आउँदैन र यसरी यत्रो लगानीमा बन्न लागेको भवन कमजोर भयो भने भोलि दुःख पाउने तपाईँ हामीहरूले। उहाँ त के निर्माण व्यवसाय त आउनुहुन्छ, बनाएको ड्रइङ अनुसारको बनाएको छ भन्नुहुन्छ, जानुहुन्छ, तर त्यहाँ के कति सामग्री राख्नुपर्ने हो, के गर्दाखेरि बलियो छ, त्यसको जग कसरी निर्माण हुने हो, त्यो विषयमा त अलिकति हामीले जानकारी पाउनु पर्यो। किनभने मैले पहिला पनि सडकहरू निर्माण गर्ने क्रममा मैले दुई चार ठाउँमा त्यो निर्माण गर्दै गर्दा गएर मैले कुरा गरेको छु। उहाँहरूले के भन्नुहुन्छ, इन्जिनियरले यस्तै बनाएको छ त्यस्तै गर्ने हो, अब भन्यो भने यहाँ विरोध गरे जस्तो। तर यो बाटोमा हिँड्नुपर्ने हामी सदैव हामी यही 3 वडावासीहरू, भोलि यहाँ अरू अरू आएर हिँड्दिनु होइन, अरू त आउँदा एक दिन आउँछन्, यसो निरीक्षण गर्दै ए बलियो छ राम्रो छ भन्छन्। जस्तै अब अहिले 3 वर्ष पुगेको छैन, त्यो सिक्रे खोलामा बनाएको पानी त्यहाँ डन्डुर परेर फेरि गइसक्यो, मोटरसाइकल हिँड्नु नहुने भइसकेको छ। यस्तो विकास निर्माण पैसा मात्र किन खर्च, तपाईँ हामीले तिरेको करको पैसा हो नि यो। त्यसैले गर्दा हाम्रो गाउँठाउँमा बन्ने निर्माण कार्यहरूमा सरकारवालाहरूलाई राखेर यसरी छलफल गरिनुपर्दछ र त्यहाँ के कसरी निर्माण हुने हो त्यसको लागि हामी स्वयं पनि जागरुक बन्नुपर्दछ। र म एउटा कुरा के विश्वास गराउन चाहन्छु भने भोलि तपाईँहरूलाई यदि यो निर्माणको अवस्थामा केही समस्या परेमा बोलाउनुहोस्, हामी अहोरात्र खट्न सक्छौँ, हामी तपाईँहरूको साथमै छौँ, साथ दिन तयार छौँ।
र भन्दै गर्दा यहाँ कुराहरू के पनि निक्लिरहेको छ भने त अब जग्गाको थोरै हुने हो कि के हो भन्ने पनि कुरो छ। हुन त कर्णलाई पनि महाभारतमा कर्णलाई नै सुतपुत्रले कति हेला गरेको थियो, तर उनी दान पात्रको रूपमा उनी अहिलेसम्म चर्चित छन्, किनभने आफ्नो सुरक्षा कवच हो, यो भएन भने म मर्छु भन्दै उनले दान त दिएर पठाइदिए इन्द्रजीत भने। त्यस्तै यहाँको यो क्षेत्रको यी जग्गा त अलिअलि सानो सानो हुनेले नि हिजो दान त दिएका छन् नि, यसलाई सदुपयोग कसरी गर्ने हो, यसलाई भोलिसम्म यसलाई दीर्घकालीन रूपमा यसलाई कसरी हामीले उपभोग गर्ने हो, त्यो विषयमा पनि सोच्न जरुरी छ। र अर्को कुरो म हाम्रो लिखु गाउँपालिकाले सिङ्गो टिम यहीँ बसिरहनु भएको हुनाले अहिले मोटरसाइकल लिएर त अहिले हामी यहाँ माथि आउन असम्भव प्राय बनेको छ। हामीहरूले मोटरसाइकल तल तलै राखेर आउनु परेको छ। र भोलि यो त बर्थिङ सेन्टरको रूपमा पनि रहेको छ, स्थापित हुन लागेको छ। भोलि प्रेग्नेन्सी हुन लागिरहेको महिलालाई हिँडेर त आउन सक्दैनन् उनी, मोटरसाइकल आउन सक्दैन। भोलि कमसेकम यहाँसम्म आउनुको लागि गाडीको बाटो त चाहियो।
आउनुहोस्, यतै आउनु।
त्यसैले गर्दा म उहाँ तपाईँहरू समक्ष म के माग राख्न चाहन्छु भने यो बन्दै गर्दा हाम्रो यो चार कुरामा आउँदाखेरि यो यता तलबाट यता माथि आउने रोड र यता यो तलबाट यो उसबाट आउने रोड, हाम्रो यो स्कुलबाट डाँडाबाट यता माथि उक्लिने रोड र यी रोडहरूलाई चाहिँ हामीले कमसेकम अरू केही गर्न नसके पनि हामीहरूले ग्राभलिङ गरिदिएर कुनामा नालीसम्म मात्रै बनाउन सक्यौँ भने पनि अलिकति ड्युरेबल हुन सक्थ्यो र कमसेकम भोलि ती सुत्केरी हुन नसकेका महिलाहरूलाई यहाँ हस्पिटलसम्म लिएर आउन सकिन्थ्यो।
खोइ हाम्रो प्राविधिक साथीलाई यता पठाइदिनु, आउनु, यता आउनुहोस्।
र यति कार्यको लागि पक्कै पनि सहयोग हुन्छ भन्ने आशा राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
यहाँ आइरहँदाखेरि एउटा विषय साह्रै खुसी लाग्यो, किनभने लिखु गाउँपालिकाको वडा नम्बर 3 मा निर्माण हुन लागेको स्वास्थ्य चौकी भवनको निर्माणको पूर्व सन्ध्यामा यहाँका सेवाग्राहीहरू जसले त्यहाँबाट सेवा लिनुहुन्छ, स्वास्थ्य चौकी भवन निर्माण भइसकेपछि त्यहाँबाट लिने सेवा लिने सेवाग्राहीहरू नै यहाँ उपस्थित भएर यो कस्तो किसिमको बनाउनु पर्छ भन्ने हिसाबले छलफल राखेको जस्तो लाग्यो र सायद मलाई लाग्छ यो नुवाकोट जिल्लामा उदाहरणीय नै छ। र भोलि सायद यो सँगसँगैको पृष्ठभूमि मैले यहाँ बसेर के बुझिरहेँ, यहाँ अहिले अगाडि बसेर कुरा केही सुनिरहँदाखेरि के बुझ्ने मौका पाएँ भने कतै हामीले बनाउने भवन यो पूर्वाधारहरूमा केही कमी कमजोरी त हुँदैन र त्यसको लागि भोलि यसमा कमी कमजोरी नआओस्, आम जनताको सरोकार रहोस् र सबैले त्यसलाई अपनत्व ग्रहण गरून् भन्ने हिसाबले भेला राखिए जस्तो लाग्यो। र यो आफैमा अत्यन्तै सुन्दर पक्ष र सधैँ राम्रो पक्ष हो र यो हुनु पनि पर्छ। र म स्वास्थ्य क्षेत्रको मान्छे परेँ, यो इन्फ्रास्ट्रक्चर यो पूर्वाधारको विषयमा म धेरै चर्चा गर्न चाहन्न। यहाँ हाम्रो चाहिँ प्राविधिक विज्ञहरू पनि आउनु भएको छ, उहाँहरूले भन्नुहोला। म केवल स्वास्थ्य क्षेत्रको भएको हुनाले स्वास्थ्य क्षेत्रमा मात्रै केही चर्चा गर्न चाहन्छु। अहिलेको पूर्ववक्ता साथीले के भन्नुभयो, अत्यन्तै मार्मिक कुरा गर्नुभयो। म त केमा जोड दिन्छु भने पहिलो कुरो भवन राम्रो बन्नुपर्छ, यसमा विवादै छैन। कुनै पनि घर राम्रो बनेर काम छैन, त्यहाँ बस्ने मान्छे पनि राम्रो चाहिन्छ। र हामी के बनाउँदैछौँ, मूल कुरा स्वास्थ्य चौकी बनाउँदैछौँ र त्यो भवनमा बसेर सेवा दिने मान्छे पनि चाहिन्छ। म आदरणीय अध्यक्षजीलाई त्यो भन्न चाहन्छु, घर रहने सेवा दिने मान्छे भएन भने त्यसमा कुनै अर्थ राख्दैन। प्राविधिक पक्षले, स्वास्थ्यको प्राविधिक पक्षले मैले हजुरलाई यो भन्न चाहन्छु। र त्यो अब अर्को कुरा पूर्ववक्ता साथीले भन्नुभएको छ, असाध्यै मार्मिक कुरा भन्नुभयो, मलाई कता कता छोयो अध्यक्षज्यू। हामी भवन बनाउँछौँ, कतिपय के देखिएको छ यसै जिल्लामा पनि हेर्ने भने देशैभरि केही समय मैले बागमती प्रदेशको हेडक्वार्टरमा बसेर नि काम गर्ने मौका पाएँ र 13 जिल्लामा जाने मौका पाएँ। सेवाग्राही एकातिर, भवन अर्कोतिर, जबकि त्यो सेवाग्राही त्यो भवनमा पुग्नलाई एसएससी छैन, असाध्यै गाह्रो। जस्तो उहाँले कुरा उठाउनु भयो पूर्ववक्ता साथीले, एउटा गर्भवती महिला छ, सुत्केरी हुनु पर्यो, स्वास्थ्य संस्था त्यहाँ छ, लिएर जानै सकिन्न भनेपछि यो सँगसँगै जोडिएको अर्को पाटो पनि महत्त्वपूर्ण पाटो हुँदो रहेछ। त्यो स्वास्थ्य संस्थामा पहुँचयोग्य हुनु पर्यो। पहुँचयोग्य केबाट हुनु पर्यो? यातायातको साधनबाट हुनु पर्यो। र यातायातको साधन केमा निर्भर गर्ने भयो भनेपछि सडकमा जोडिने कुराहरू होलान्, यी कुराहरू पनि सँगसँगै आउँदा रहेछन् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। हामी त स्वास्थ्य संस्था निर्माण गरौँला, तर स्वास्थ्य संस्था मान्छे पुग्न सक्दैन भने त्यसले कुनै अर्थ राख्दैन, किन त्यहाँबाट हामी सेवा लिनै सक्दैनौँ, वञ्चित छौँ भने। त्यो हिसाबले सँगसँगै यातायातका साधनहरू र यातायातका मार्गहरू पनि व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो सन्दर्भमा त झन् यो झन् महत्त्वपूर्णै जस्तो लाग्यो। बर्खाको बेला मोटरसाइकल तल राखेर, मैले पनि मोटरसाइकल तल राखेर यता आएको हुँ र भोलि जनतालाई एक आकस्मिक रूपमा अस्पताल आउनु पर्ला, तर अब बाटो छ, पहिरो गएको छ, बाटो बनेको छैन, त्यो अवस्था भोलिको दिन आउँछ भने अहिले भवन बनाउने क्रममा पनि यहाँ भनिसक्नु भएको छ, गिटी बालुवा रडदेखि विभिन्न कुराहरू ल्याउनलाई पनि एउटा समस्याको विषय होलान्, त्यो विषयमा गहन छलफल होस् भन्ने चाहन्छु। र यो सँगसँगै हजुरहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने असाध्यै म धन्यवाद पनि दिन चाहन्छु। अर्को महत्त्वपूर्ण पार्ट यहाँ बस्दा बस्दै महत्त्वपूर्ण कुरा के सिक्ने मौका पाएँ, थाहा पाउने मौका पाएँ भने हिजो कति भन्नुभयो उहाँले, त्यसपछि पछि यहाँ जुन भवन पर्ने भइसकेपछि विभिन्न जग्गादाताहरूले जग्गा दान गर्नुभएको रहेछ। भनेपछि यहाँका आम नागरिकहरूले, सेवाग्राहीहरूले यहाँ स्वास्थ्य केन्द्र बनोस् भन्ने भावना राख्नुभएको कुरा प्रष्ट देखिएको छ, ऐना जस्तै देखिएको छ। र उहाँहरू यहाँ स्वास्थ्य केन्द्र आएकोमा असाध्यै खुसियाली मनाउँदै हुनुहुन्छ र खुसियाली हुनुहुन्छ भन्ने कुरो बुझिन्छ। किनभने त्यो स्वास्थ्य संस्था स्थापना गर्नको लागि नै जग्गा दान दिन्छ नि। म जग्गा दान, यो भवन बन्छ भने म जग्गा दिन तयार छु भनेर जग्गा दिनुभएको छ। त्यस कारण उहाँहरूको जुन उत्साहीपन छ र जुन यो ओडामा स्वास्थ्य संस्था स्थापना गर्न जुन इच्छुक हुनुहुन्छ, यो तर्फ पनि उहाँहरूको मनलाई म हार्दिक नमन गर्न चाहन्छु, उदार मनलाई म हार्दिक नमन गर्न चाहन्छु। अब म विषयमा अलिकति स्वास्थ्यमा प्रवेश गर्न चाहेँ। स्वास्थ्यकै विषय भएको हुनाले स्वास्थ्यमा प्रवेश गर्न चाहेँ। 11 करोड होइन, 11 करोडको भवन बनेको छ। सायद मलाई लाग्छ हाम्रो इन्जिनियर साहबले भन्नुहोला, विभिन्न कोठाहरू होलान्, विभिन्न सेवा दिने कोठाहरू त्यहाँ निर्माण होलान्। र अहिले सरकारको नेपालको संविधानले, गणतान्त्रिक संविधानले के भन्छ भने आम नेपाली जनतालाई आधारभूत स्वास्थ्य सेवामा पहुँच हुनेछ भनेर मौलिक हकको रूपमा राखिएको छ। अब कुनै पनि नेपाली जनताहरू आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनु हुँदैन। तर यो भनिरहँदा यो मासमा म के पनि अनुरोध गर्न चाहन्छु भने बुझ्न पर्ने कुरा के चाहिँ छ भने हजुरहरूले नि बुझ्न जरुरी कुरा के छ भने कतिपय हामी नबुझेर पनि अलिकति अन्य धुनमा रहेका छौँ कि जस्तो मलाई लाग्छ। दाजु, हामीले भन्दै आएको छौँ नेपाल सरकारको संविधानले के भनेको छ भने आधारभूत स्वास्थ्य सेवा चाहिँ जनताको मौलिक अधिकार भनेपछि सरकारले के गरेको छ भने आधारभूत स्वास्थ्य सेवा भने चाहिँ के, त्यो कुरो बुझ्न जरुरी हुन्छ। सरकारले आफ्नो गच्छा क्षमता र आफूले कति गर्न सक्छ त्यो दायरामा रहेर उसले आधारभूत आवश्यकताको निर्धारण गरिएको हुन्छ हरेक क्षेत्रमा। हिजो पनि हामी पहिला भन्थ्यौँ आधारभूत आवश्यकता के के यसरी मानदण्डमा पुर्याउने भन्नेहरू पनि थियो। भनेपछि स्वास्थ्य क्षेत्रभित्र पनि आधारभूत स्वास्थ्य सेवा भने के हो, त्यो आधारभूत स्वास्थ्य सेवा चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, यी सरकारको तिनटैको समन्वय र सहकार्यमा आफ्नो क्षेत्रमा जनताले आफ्नो औकातले भ्याउन सक्ने सेवा के के दिन सकिन्छ त्यसलाई आधारभूत स्वास्थ्य सेवाभित्र चित्रण गरिएको छ। यो कुरो हजुरहरूले बुझ्न म अनुरोध गर्न चाहन्छु। र केही विषयगत कुराहरू छन् जुन आधारभूतभित्र समेट्न सकिएका छैनन्, तर आम जनतालाई सेवा नदिकन नहुने छ। त्यस्ता विषयलाई पनि विभिन्न माध्यमबाट सामाजिक सुरक्षाको कार्यक्रम अन्तर्गत समेटिएको छ, पालिकाले पनि गर्दै आएको छ। जस्तै अहिले हेर्ने हो भने 8वटा रोगहरूको लागि उपचार खर्च सरकारले व्यवस्था गरिएको छ। भनेपछि यो आधारभूत स्वास्थ्य सेवाको प्याकेजभित्र आउन नसकेका जस्ता क्यान्सरका रोगहरू भए, नसर्ने खालका मुटुका रोगहरू भए, यस्ता खालको लागि चाहिँ केही आर्थिक सहायता बिमा मार्फत भने सरकारले लिएर आएको छ। यो कुरो पनि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। अब यहाँ 11 करोडको बिल्डिङ बनिरहँदा भोलि हामी पनि सायद ओडाले पालिकाले अनुरोध गर्यो भने हामी पनि आउँला, सहजीकरण र समन्वय गर्न आउँला, पुनर्निर्माणसँग पनि हामी समन्वय गरेर पनि आउँला। त्यो स्वास्थ्यले हाम्रो जिल्ला स्वास्थ्य कार्यालयले के सहयोग गर्नुपर्छ त्यो गर्न हामी प्रतिबद्ध छौँ। र त्यो सँगसँगै 11 करोडको बिल्डिङ बनिरहँदा अहिले स्वास्थ्य केन्द्रको रूपमा बन्न लागेको भवनमा भोलि यहाँका जनसङ्ख्याहरू पनि बढ्दै जालान्, सेवाग्राहीहरू पनि बढ्दै जालान्। त्यहाँ नजिकै ढिकुरे बजार छ र यति बाटो इन्फ्रास्ट्रक्चर अलिकति राम्रोसँग बनेर सजिलै यहाँ आउन सक्ने भयो भने है अमृतसरले भने जस्तै सुत्केरी हुने खोज्ने मान्छेहरू यहाँको चाहिँ सेवा राम्रो छ भनेर दौडेर यहाँ आउन सक्ने अवस्था पनि रहन सक्छ। यहाँ मात्र नभइकन लिखु नभइकन पल्लो पालिकाको आउन सक्ने सम्भावना नै रहन सक्छ। यहाँबाट त्रिशुली जानुभन्दा यहाँको बेल्टको मान्छेलाई त्रिशुली जानुभन्दा यहाँ नजिक होइन र यदि राम्रो सेवा गुणस्तर सेवा दिन सक्यो भने यहाँ आउन सक्ने सम्भावना नै रहन्छ। त्यतातिर त हजुरहरूले ध्यान केन्द्रित गर्नुपर्छ र त्यो 11 करोडको भवनमा बिस्तारै त्यसलाई अपग्रेड गरेर 5 बेडको अस्पतालमा स्तर वृद्धि स्तर उन्नति गर्नको लागि अघि बढ्नुपर्छ। बिस्तारै 5 बेडबाट 10 बेडको आधारभूत अस्पतालको लागि स्तर उन्नतिको लागि हामी जुट्न पर्ने हुन्छ र त्यो हिसाबले गर्न सकियो भने 5 बेडको अस्पताल, 10 बेडको अस्पताल र यसलाई बिस्तारै स्वास्थ्य चौकीबाट आधारभूत अस्पताल हुँदै ठुलो अस्पताल रूपमा विकास गर्दै जानको लागि एउटा पक्षले मात्रै गरेर पुग्दैन। आम यही सरकारवाला जनताहरू नै यसमा जागरुक हुनुपर्छ र यसलाई बिस्तारै स्तर उन्नति गर्दै लिएर गएर यहाँको सेवालाई विस्तार गर्न सकिन्छ। किनभने मलाई लाग्छ अहिले यहाँ सरसल्लाह र यहाँ सुनेअनुसार 11 करोड बिल्डिङ भनेको ठुलै बिल्डिङ बन्न जान्छन् मलाई लाग्छ। एउटा सेवा दिनको लागि प्रशस्त ठाउँहरू पनि रहन्छ होला जस्तो मलाई लाग्छ र त्यही अवधारणाले होला जग्गा पनि थोरैले पुग्दैन, एक रोपनीले पुग्दैन, 7-7 रोपनीहरूको डिजाइन गर्नुपर्छ सरकारले। त्यो भनेको चाहिँ अहिले कम्पाउन्ड वालदेखि लिएर गएर कर्मचारी क्वार्टरसम्मका कुराहरू होलान्। यी सबै भोलि स्तर वृद्धि हुन सक्ने भोलि स्वास्थ्य चौकीबाट माथिल्लो लेभलमा स्तर वृद्धि हुन सक्छ भन्ने अनुमानको आधारमा जग्गा र भवनको पनि व्यवस्था गरिएको हुन्छ। त्यही हिसाबले तपाईँहरूले त्यो सेवा लिनको लागि हामी जिल्ला स्वास्थ्य कार्यालयबाट के यहाँ चाहिने दक्ष मेन पावर, यहाँ उपलब्ध भएको मेन पावरहरूलाई सिप र दक्षता दिने क्रममा हामी स्वास्थ्य कार्यालय प्रदेश सरकार लागि पर्ने कुरा यहाँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसरी सम्झिरहनु भयो भने हामीले के दिन सकिन्छ, उहाँलाई दक्षता दिन सकिने, उनलाई सिप दिन सक्ने, उहाँलाई तालिम दिएर योग्य बनाउन सक्ने, यो कुराहरूमा हामी पहल गर्न सक्छौँ। र पालिकासित समन्वय गरेर यहाँका दरबन्दीहरू क्रिएट गर्ने क्रममा हामीले पनि के रोल गर्न सक्यौँ भने हामी सँगसँगै पालिकासँग हातेमालो गरेर अघि बढ्न सक्छौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अन्तिममा यो सेवा भवन सँगसँगै सेवा लिनुपर्छ र भवन सँगसँगै त्यहाँबाट पाउने सेवा हामीले पाउनुपर्छ। र भवन मात्रै ठुलो कुरो होइन, त्यहाँ पाउने सेवा कुरो ठुलो कुरो हो। र त्यो अनि त्यो भवन बनिसकेपछि त्यो भवनमा गएर सेवा लिनलाई भवनमा पुग्न सक्ने वातावरण पनि चाहियो, होइन मैले भने। र त्यो कुराहरूमा ध्यान दियोस्। र केही कुराहरू अर्को कुरो पनि गाँसेको जस्तै लाग्यो होला, त्यहाँ त हेर्न भ्याइन। अब बाली नालीका कुराहरू पनि यहाँ आएका छन्। अब यो मौसम चाहिँ अलि अब बर्खाको बेला परे हुनाले कतिपय पहिरो र बाढी पहिरोले अलिकति मौसमी असर परेको छ, पक्कै पनि परेको छ। यो मौसमी भनेको प्राकृतिक कुरा पऱ्यो, प्राकृतिक कुरा भने कसले च्यालेन्ज गर्न सक्छ र, होइन? यो कुराहरूलाई यो समयअनुसार, समय सन्दर्भ अनुसार हजुरहरूले आफ्नो वातावरण अनुसार अनुकूल समयअनुसार यसलाई अघि बढाउनुहोस् भनेर म अनुरोध गर्न चाहेँ। र अन्तिममा अध्यक्षज्यू एउटा टाइम लिएर हजुर म बिदा हुन चाहन्छु। यहाँ मौका पाइहालेँ, हजुरको अगाडि बोल्ने मौका पाइहालेँ, केही कुराहरू गर्न चाहेँ। अहिले पछिल्लो समय असाध्यै हामी पब्लिक हेल्थमा लागेका व्यक्तिहरू, स्वास्थ्य क्षेत्रमा लागेका व्यक्तिहरू हुँदै अहिले जनप्रतिनिधिहरूमा पनि यो धेरै खड्केको छ। हामीले कोभिड-19 सुन्नुभएको छ, कोभिड-19 विश्व महामारीको रूपमा आयो र हाम्रो देशमा पनि बिस्तारै भित्रियो। तेस्रो मुलुक इन्डिया हुँदै हाम्रो देशमा पनि भित्रियो, भित्रिँदै गयो। केही सहरी क्षेत्रहरूमा मात्रै केन्द्रित थिए, हुँदै गएपछि अहिले त घर घरभित्र प्रत्येक घर घरमा गएर कोरोना छिर्यो। यो अहिले हाम्रो ठुलो च्यालेन्जिङ छ। यसलाई नियन्त्रण गर्न निम्ति तपाईँले बारम्बार रेडियो, एफएम, टिभीहरू हेर्नु भएको होला, सायद यो नहेरे पनि हजुरहरूलाई पनि थाहा छ। अहिले घर घरमा व्यक्ति व्यक्तिमा हात हातमा मोबाइल नभएको व्यक्ति छैन। मोबाइलको टोन पनि त्यही कोरोनाकै आउँछ, होइन र? लक्षणहरूको बारेमा तपाईँलाई यस्तो भएको छ कि सतर्क भनेर आउँछ। किन आउनु पर्यो भनेपछि यो कोभिड-19 यो कोरोनाले ठुलो डिस्टर्ब गरेको छ। हेर्नुहोस्, देशमा अहिले आर्थिक धराशायी छ, हरेक कुराहरूमा धराशायी छ। अहिले यही लिखु गाउँपालिकाले आफूले सोचेको जति लक्ष्यमा पुग्न सकेका छैन, किन सबै कोभिड-19तिर केन्द्रित हुनु परेको अवस्था छ। यसले यसमा तपाईँ हामी सतर्क हौँ। र यसमा म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने यसबाट बच्ने दुईटा मात्रै उपाय हो, दुईटा मात्रै उपाय छ बच्नको लागि। हामीले घर घरमा यो सन्देश लिएर जानुहोस्, टोल टोलमा लिएर जानुहोस्। हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, दुईटा मात्रै उपाय छ। एउटा उपाय भनेको खोप, जुन हामीले खोप उपलब्ध गराउँदै आएका छौँ र भोलि 29 गते पनि चल्दैछ, 30 र 31 गते पनि चल्दैछ, 4 र 5 पनि चल्दैछ। बिस्तारै लक्षित ग्रुप समूहहरू तोक्दै कतिले लगाइ पनि सक्नु भएको छ होला। लक्षित समूहलाई तोकेर हामीले खोप सञ्चालन गरिरहेको स्थानीय पालिका अन्तर्गत उनले सञ्चालन गर्ने गरी हामीले खोप कार्यक्रमहरू सञ्चालन गरेका छौँ। एउटा माध्यम त्यो छ यो कोभिड-19बाट बच्ने भने। योभन्दा महत्त्वपूर्ण फेरि यो नभुल्नु होला, खोप लगाउँदैमा कोरोना नलाग्ने होइन, तर कोरोना लगाइहाल्यो भने नि मृत्युबाट चाहिँ बचाउँछ भन्ने। कोरोना लाग्ने जुन लगाइसकेपछि यसबाट हुने जटिलतालाई रोक्न सकिन्छ खोप लगायो भने। भनेपछि मैले त्यो अर्थमा भन्दैछु। र यसले यो कोभिड-19लाई जिताउने निम्ति एउटा खोप छ भने त्योभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ यही हो। हुन त मैले पनि यहाँ राखेर बोलिरहेको छु, यो यही नै हो। यो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने कोरोनाको भाइरस छिर्ने भनेको हाम्रो नाक र मुखबाटै छिर्ने हो। कुनै न कुनै माध्यमबाट अलिकति है हजुर, यो मौका पाउनु स्वास्थ्य शिक्षा हुन्छ। यो कोरोना धेरैले बुझ्नु पनि भयो होला। अब यो मास्कको चर्चा गर्दा यो अहिलेसम्म संसारमा के पाइएको छ भने कोरोनाको भाइरस छिर्ने भनेको नाक र मुखबाट मात्रै हो, केही मात्रामा आँखाबाट पनि छिर्छ भनेर भनिन्छ र त्यो नाकबाट र मुखबाट छिर्ने नै हो। त्यसकारण यो नाकबाट र मुखबाट कोरोना भाइरस नछिरोस् भनेर यसलाई यस्तो गरिदियो र नाक र मुखलाई चाहिँ कोरोना भाइरस आउने जुन ढोका छ नि छिर्ने ढोका, यो ढोका बन्द गरिदिएको हो। म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु र आम नागरिकले अहिले हामीले मास्क अभियान भनेर पनि चलाइरहेको अवस्था छ, सबैले मास्क लाउन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो सन्दर्भमा फेरि यसले त मास्कको कुरा गर्यो भनेर भन्नु होला। अनि हामीले के भन्दै आएछौँ भन्दाखेरि हामी SMS भन्छौँ है, एउटा सोसियल डिस्ट्यान्स भन्छौँ हामीले, एउटा यस भनेको सामाजिक दूरी कायम गरौँ भनेको, मिनिमम 2 मिटरको सामाजिक दूरी कायम गरौँ है, एउटा व्यक्ति र अर्को व्यक्तिमा भेट गर्दाखेरि सामाजिक दूरी कायम गरौँ है भनेको। त्यो अर्थ भनेको चाहिँ के हो भन्नु होला भने मलाई एउटा कोभिड-19 लागेको छ, उहाँ दाइ स्वच्छ हुनुहुन्छ भने उहाँ र मेरो बिचमा 2 मिटरको दूरी कायम भयो भने मबाट भाइरस निस्कियो भने एउटा मास्क लगायो भने त मेरो यताबाट बाहिर निस्किने सम्भावना कम हुन्छ, मास्कै लगाउनु पर्यो। र यदि मास्क लगाएको छैन भाइरस निक्ल्यो भने त्यो भाइरस 1 मिटरभन्दा पर जान सक्दैन। मैले निकालेको भाइरस 1 मिटरभन्दा पर जान सक्दैन, जबकि उहाँ 1 मिटर टाढा, अझै 1 मिटर टाढा हुनुहुन्छ, जसले गर्दाखेरि त्यो सामाजिक दूरी कायम गरौँ भन्नेको हो। र अर्को कुरा हजुरहरूले सुन्नुभएको छ, यम भनेको छ, SMS भन्छौँ हामी, यम भनेको मास्क प्रयोग गरौँ है भनेको कुरो बुझिहाल्नुभयो। र अर्को यस भनेको सेनिटाइजर भनेर भनेको सोझो अर्थमा, नत्र हामीले भन्छौँ साबुन पानीले हात धुने भनेको। त्यो अर्थ के हो भने यो टेबलमा कतै आयो, कसैले भाइरस निकाल्यो, यो टेबलमा पऱ्यो, हजुरले देखिरहनु भएको छ, म यहाँ बोलिरहेको छु, म मेरो हातले यहाँ छोइरहेको छु, कारणवश मेरो हातमा भाइरस यहाँ बस्यो, यहाँ थियो, बाहिर निक्लिएको थियो, कसैले निकालेको थियो, श्वास प्रश्वास माध्यमबाट बाहिर आएको थियो, यहाँ टेबलमा परेको थियो, मैले हातलाई यहाँ हात आयो, आउनु सक्छ नि देखेर आँखाले। त्यस कारण यो हात मेरो मुखमा जानुभन्दा पहिला साबुन पानीले धुने भने, साबुन पानीले मिची मिची हात धोएपछि यहाँ भएको भाइरस पखालिन्छ, अनि त्यसपछि मात्रै मैले मुखमा लाने भनेको, मुख चिलायो भने कनाउन लाने भनेको, त्यो अर्थले साबुन पानीले प्रयोग गरौँ भनेको। यदि साबुन पानी उपलब्ध हुन सक्छ, सबै ठाउँमा पानी त हुँदैन, अहिले हामी हिँडिरहेको छौँ धार र पानी साबुन नहुन सक्छ, त्यो अवस्थामा चाहिँ सेनिटाइजर प्रयोग गरौँ है, कमसेकम सेनिटाइजरले भाइरसलाई मार्छ र त्यो सेनिटाइजर प्रयोग गरौँ है भन्नेको। त्यसले गर्दाखेरि यसबाट बच्न निम्ति अहिले फेरि दोहोऱ्याएँ, यसबाट बच्ने त्यो विश्वले अहिले पत्ता लगाएको दुईवटा कुरा मात्रै छ, एउटा खोप हो र अर्को हामीले अपनाउने भनेको मास्क हो, साबुन पानीले हात धुने हो, सेनिटाइजर प्रयोग गरौँ। र घर घरमा व्यक्ति व्यक्तिले यो कुरालाई सावधानी अपनाउन सकिएन भने हेर्नु झन्डै झन्डै 1.5 वर्ष हुन लागेछ, हामी कोभिडै हुने दौडिरहेको छौँ, अझ कति वर्ष दौडिने हो कोभिड भनेर। कोभिड भनेको छ, लकडाउन गरेको छ, हाहाकार गरेको छ, अहिले फेरि काठमाडौँ लकडाउन गर्ने अवस्थामा आयो होइन। यो कारणले गर्दाखेरि यो समस्या छ भने अरू सँगसँगै के छ भने कतिपयलाई यहाँ अहिले पनि मैले यहाँ सुन्दै थिएँ र अहिले कोभिड-19 लाग्यो भने यहाँ लिखु गाउँपालिकाले नि व्यवस्था गरेको छ, कसैलाई कोभिड-19 लागिहाल्यो भने उसलाई जटिलता आयो, त्यसबाट उसलाई फर्दर केही गाह्रो भयो भने दुईवटा आइसोलेसनको व्यवस्था गरिएको छ यहाँ, एउटा धुलिखेल अस्पतालमा गरिएको छ र एउटा चौडा हेल्थ पोस्टमा आइसोलेसनको व्यवस्था गरिएको छ। त्यहाँ जाने र त्यहाँ जाँदाखेरि नि ठिक भएन भने त्यही आइसोलेसन सेन्टरका कर्मचारीहरूले उहाँहरूलाई थप जटिलता आयो भने त्रिशुली अस्पताल पठाउनुहुन्छ र त्रिशुली अस्पताल जानको लागि पालिकाले एम्बुलेन्स पनि रेडी अवस्थामा राखिएको अवस्था छ र त्यो लिने। र अर्को पाटो के छ भने होम आइसोलेसनमा रहने, जसलाई थप जटिलताहरू आएको छैन, समस्या आएको छैन, कोभिड चाहिँ भएको छ भने ती व्यक्तिहरू होम आइसोलेसनमा बस्ने भन्ने हो। यसमा मैले के जोड दिएँ भने हजुरलाई आजको दिन हजुरलाई भन्नुपर्दा जति पनि कोभिडको सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ 90% होम आइसोलेसनमा हुनुहुन्छ। अनि होम आइसोलेसनमा बस्ने भनेको छ, तर बाहिर चिया दोकानमा नि निक्लिएको छ, गफ गरिदिएको छ, उहाँ त सध्य हुनु होला, तर अर्को व्यक्तिलाई उहाँले सारिरहनु भएको छ। यो एउटा ठुलो समस्याको रूपमा छ। त्यो भएको हुनाले तपाईँहरूले पनि त्यो जो कोभिड-19 भएर होम आइसोलेसनमा बसिरहनु भएको छ, घरमा बसिरहनु भएको छ, ती व्यक्तिहरूलाई नजिकबाट अनुगमन गरिदिनु पर्यो होइन अध्यक्षज्यू? हजुरहरूले अनुगमन गरिदिनु भयो भने त्यसबाट सार्ने प्रक्रिया रोकिन्छ। जबसम्म यसलाई सार्ने प्रक्रियालाई हामी रोक्न सक्दैनौँ, व्यक्तिगत सावधानी अपनाउन सक्दैनौँ, तबसम्म हामीलाई यो कोभिड-19ले छोड्दैन। अब अहिले चर्चा सुन्नुभयो होला, तेस्रो लहर आइसकेको छ। म अब धेरै प्राविधिक कुराहरूमा छिर्न चाहन्न। हामीसँग डेल्टा लागेको हो, डेल्टापछि अहिले डेल्टा प्लस पनि आइसकेको छ र अब गामा आउने क्रममा छ भन्ने कुरा भइएको छ र अहिले बच्चा बच्चीमा असर पर्छ भनेर उहाँहरूलाई हामीले निर्देशन अनुरोध पनि गरिसकेका छौँ। अब बच्चाको लागि पनि आइसोलेसनको व्यवस्था गर्नुपर्छ है भनेर हामीले अक्सिजनदेखि लिएर गएर सबै व्यवस्थाहरू पनि गरिसकेको अवस्था छ र यो अवस्थामा हामी जागरुक हुनुपर्छ। भोलि अहिले बिस्तारै अहिले सुन्नुभयो होला काठमाडौँको हस्पिटलहरूमा कोभिड-19ले भरिँदैछ, त्रिशुली अस्पतालमा बिचमा खाली भएको थियो, अहिले दिन प्रतिदिन 4जना 5जना 4जना 5जना केसहरू गएर थपिँदै बेड कभर हुँदै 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 गइसकेको अवस्था छ। 14 दिन 15 दिनसम्म अस्पतालमा राख्नुपर्छ। तपाईँले सुन्नुभएको छ, भेन्टिलेटरको धेरै कुराहरू सुन्नुभएको छ। भेन्टिलेटरमा राखेपछि एउटा ननिक्लिकन अर्को जान पाइँदैन, त्यसलाई निकाल्न पाइँदैन, भेन्टिलेटर 6-7 वटादेखि छैन, के गर्ने? इटालीमा के भयो त्यही भएन र भोलि बेड सबै कभर हुँदै जान्छ। त्यसले गर्दा त्यो हुनको लागि, त्यसबाट बच्नको लागि हामीले गाउँ गाउँमा यसलाई सन्देश लिएर जाउँ। अहिले तात तातो रूपमा आएको यसलाई हामीले नियन्त्रण गरौँ, रोकथाम गरौँ, व्यक्तिगत सावधानी अपनाउँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु र धेरै बोलेँ, माफी पनि माग्न चाहन्छु। र अन्तमा यहाँ जुन स्वास्थ्य केन्द्र बन्न लागेको छ र उचित भवन, यसलाई गुणस्तर किसिमको भवन बनोस् र यो गुणस्तर किसिमको भवनमा गुणस्तर किसिमको स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
भारत सरकारको सहयोगमा चाहिँ हाम्रो राष्ट्रिय पुनर्निर्माण अन्तर्गत चाहिँ यो भवन बनिरहेको यो लिखु गाउँपालिकामा। हाम्रो यो भवनको विषयमा भन्नुपर्दा सुरुमा हाम्रो यो डिजाइन चाहिँ हाम्रो सुरुमा टाइप 4 डिजाइन थियो। पछि टाइप 4 डिजाइन भन्दा हामीले त्यति बेला 1 रोपनी जग्गा भए पुग्ने थियो। पछि हाम्रो डिजाइन चेन्ज भएर आउने अवस्थामा चाहिँ हाम्रो प्राइमेरी हेल्थ पोस्ट भनेर आयो, जसको लागि चाहिँ यो भवनै ठुलो भएर भवन ठुलो हुँदा अनि त्यसपछि तपाईँको जग्गा पनि नपुग्ने भएर हामीले 7 रोपनी जग्गा चाहिँ यसको लागि चाहिने भएर चाहिँ हामीले 7 रोपनी जग्गा माग गरेर हाम्रो यहाँ लिखु गाउँपालिकाबाट हाम्रो वडाबाट चाहिँ 7 रोपनी जग्गा आएर चाहिँ हामीले त्यसैको आधारमा हामीले ठेक्का खोल्यौँ र ठेक्का चाहिँ हाम्रो अनक पुष्पाञ्जली र जय ब्रदर्स निर्माण व्यवसायले पऱ्यो। यो भवनको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो यसको जम्मा लम्बाइ 44 मिटर र चौडाइ 20 मिटरको चाहिँ जम्मा भवन हो। यो स्वास्थ्य चौकीको भवनको विषयमा भन्दा यसमा सेवा प्रवाह चाहिँ तपाईँ हाम्रो यसमा चाहिँ एक्सरेदेखि लिएर अपरेसनदेखि लिएर माइनर अपरेसन, मेजर अपरेसनदेखि लिएर अनि फार्मेसी, डेलिभरी सबै एकमुष्ट सेवा यो स्वास्थ्य चौकी भवनबाट प्रवाह गरिन्छ। चाहिँ जम्मा तपाईँको चाहिँ हाम्रो भन्नुपर्दा चाहिँ फार्मेसी पनि यसमा छ, इसिजी भइहाल्यो, इमर्जेन्सी, अनि त्यसपछि तपाईँको माइनर अपरेसनको, मेजर अपरेसनको एक्सरे गर्दा हाम्रो सेवा प्रवाहहरू सबै यहाँबाट छ। यसको लागि चाहिँ अब दरबन्दीहरू पनि अब डक्टरहरूको पनि चाहिन्छ होला, कर्मचारीहरू पनि धेरै कर्मचारी, डक्टर, अरू हेल्थ एसिस्टेन्ट, अरू कर्मचारीहरू चाहिँ अब कति चाहिँ के अब त्यो स्वास्थ्यको अनुसार चाहिँ कर्मचारी आवश्यक पर्ला। र भवन अनि यसमा चाहिँ हाम्रो टोटल यो भन्दा अनि माथि चाहिँ हाम्रो यसमा थेरापी रुम पनि रहेको छ, थेरापी रुम अनि क्वार्टर चाहिँ चारवटा स्टाफको लागि माथि चाहिँ हाम्रो माथि भवन जम्मा दुई तलाको बन्छ, तल चाहिँ हाम्रो स्वास्थ्य प्रवाह हुन्छ भने माथि चाहिँ एउटा थेरापी रुम छ, अर्को चाहिँ अनि माथिको चारवटा चाहिँ क्वार्टर छ। यसमा चाहिँ यो भवनको विषयमा चाहिँ यो हो। अनि यो भवनको विषयमा भन्दा जम्मा हाम्रो यो प्याकेज 7 अन्त हाम्रो विभिन्न अवस्थामा ठेक्का खोल्ने क्रममा यो हाम्रो प्याकेज 7 नम्बर अन्तर्गत यो जम्मा यो प्याकेज अन्तर्गत 9वटा स्वास्थ्य भवनहरू रहेको, 9वटा स्वास्थ्य भवनहरूमध्ये जसको लागत अनुमान 34 करोड परायो, 34 करोड जम्मा हाम्रो प्याकेज 7 को लागत अनुमान भनेको यसमा 9वटा स्वास्थ्य भवनहरू, यसको लागत अनुमान 34 करोड थियो भने हाम्रो निर्माण व्यवसायी अनक पुष्पाञ्जली जय ब्रदर्सले प्याकेज 7 को ठेक्का चाहिँ हामीले 25 करोड 12 लाख 81 हजार 465मा चाहिँ उहाँले पार्नुभएको हो। र यसको सम्झौता मिति, हामीले सम्झौता मिति यो भवनको चाहिँ सम्झौता मिति भन्दा 2078 3 महिना 3 गते चाहिँ कार्य दिइसकेको र 2079 9 1 गतेमा चाहिँ यो भवन चाहिँ कार्य सम्पन्न गरिसक्नुपर्ने भनेर चाहिँ हामीले उहाँहरूले कार्यादेश दिइसकेको छ। अब यो सूर्यमती स्वास्थ्य चौकी भवनको हकमा भन्ने हो भने यसको लागत अनुमान 11 करोड 19 लाख 85 हजार 380 भ्याट बाहेक रहेको र उहाँले चाहिँ 8 करोड 36 लाख 74 हजार 397 चाहिँ उहाँले पार्नुभएको, उहाँले पाउनुपर्ने रकम उहाँले चाहिँ ठेक्का हाल्दै 8 करोड 36 लाख 74 हजार 397 चाहिँ उहाँले पार्नुभएको यो भवनको विषयभन्दा। अब यो भवनको विषयमा अब कार्यदेश हाम्रो निर्माण व्यवसायले दिइसकेको छ र अब काम चाहिँ अब निर्माण व्यवसायले काम गर्नु पर्यो। निर्माण व्यवसायले अब सम्बन्धित वडासँग सम्बन्धित पालिकासँग समन्वय गरेर के कस्तो हो अब त्यो समन्वय गरेर अब कार्य सुरु गर्ने र पछि भन्दा चाहिँ हाम्रो चाहिँ यो बाटोको विषयमा विवाद आयो भन्दै हुन्थ्यो। अब त्यो चाहिँ उहाँहरूले अब सम्बन्धित वडासँग सम्बन्धित पालिकासँग र निर्माण व्यवसायी स्वयंले अब मिलेर के कसो अब उचित निकास निकालेर चाहिँ अब कार्य प्रारम्भ गर्नुहोला। यो भवनको विषयमा भन्दा मोटामोटी यही नै हो। अहिले चाहिँ यति भन्दै बिदा हुन्छु, धन्यवाद।
अग्रणी वक्ताहरू सबैले सबै कुरा भनिसक्दा अलिकति थोरै कुराहरू, भवन बन्दैछ, भवन बनाउन सहयोग यहाँहरूबाट सबैबाट मिल्छ, त्यसमा हामी सबै खुसी छौँ। तर अलिकति बाटोघाटोलाई चाहिँ अलिकति असर परे हो कि भन्ने कुरो त यहाँहरू अहिले सबैजना उपस्थित हुँदा पनि देखिहालियो। त्यसलाई चाहिँ भवन चाहिँ अब या नेपाल सरकारले इन्डिया सरकारले कसले बनाउँछ, बनाउँदै गर्दा ठिकै छ, बाटोलाई चाहिँ यहाँहरूबाट अलिकति केही सहयोग चाहिँ को आशा राखेको छु। अब हामी सबैजना मिलेर भन्नुपर्दा हामी तिनजना भोजराज, मैले भन्नुपर्दा भोजराज पन्त बुवालाई यहाँ हाम्रो भीम सर हुनुहुन्थ्यो, उहाँले मलाई अलिकति सानो कुरा राख्नुभयो। मैले भोजराज बुवालाई कुरा गरेँ, बुवा यस्तो यस्तो छ, यस्तो छ, यस्तो गरौँ भनेर कुरा उठेपछि भोजराज बुवाले र हामीले गएर यहाँ जग्गा दियौँ। आज यत्रो भवन बन्दैछ, यसले योबाट हामी हजुर हामी सबैले सेवा पाउनेछौँ। कहीँ कतै अब कहीँ कसैलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ, तर अब बाटो भवन बनाउने कुरामा चाहिँ हामीहरू सबै मिलेर सहजता अपनाइदिउँ, सकभर छिटो भवन बनोस् होइन, यहाँ हामीले छिटो यहाँबाट सुविधा पाऊँ भन्ने इच्छा राखेको छु। अब जग्गा अब के कति पुग्दैन भन्ने कुराहरूमा कसैले सक्नुहुन्छ होइन, मेरो पनि साँधमा छ, दुई चार आना मेरो पनि जान्छ भने जाओस् भन्नुहुन्छ भने पनि यहाँहरूलाई फेरि हामी त्यो कुरामा स्वागत गर्छौँ, होइन अध्यक्ष? होइन, सात रोपनी पुऱ्याउनु पर्ने अवस्था छ। हजुर साँधमा भएको मान्छेहरूले होला मेरो पनि साँधमा छ, नपुगे म अलिकति केही सहयोग गरौँला, मैले पहिला पनि गरेको हुँ, यहाँहरूलाई सबैलाई जानकारी नै होला। नपुगेको छ भने मेरो काहीँ कतै लिन मिल्छ भने बरु म पनि अलिकति सहयोग गर्न तयार छु। यहाँहरू साँधमा भएको मान्छेहरूले दुई चार आना दिँदैमा होइन हुन्छ भने गरौँ, राम्रो होस् भन्ने कुरो चाहिँ अब साँधमा हुनेहरूलाई सबैलाई मैले राम्रैसँग भन्न खोजेको हो। यो चाहिँ अब यहाँहरू हाम्रो अध्यक्षज्यूले, वडाध्यक्षज्यूले, गाउँपालिका अध्यक्षज्यूले सबैले भन्नुहोला त्यसमा के कसरी सकिन्छ। सबैले मिलेर दुई आना चार चार आना गर्दै गर्दा पनि धेरै हुन्छ। हस्पिटल बनोस्, सबैले सुविधा लिन पाऊँ र अन्त्यमा त्यही नै हो, अरू त केही पनि छैन भन्नु। तर बाटोमा चाहिँ वडा र गाउँपालिकाबाट थोरै कसरी हुन्छ हजुरहरू समन्वय गरेर हामी यहाँहरूसँग आशा राख्छौँ। भोलि यहाँ हस्पिटल ल्याउँदै गर्दा आदरणीय जनस्वास्थ्यबाट आउनुभएको सरले कस्तो मजाले भन्नुभयो। मैले यो कुरा यो बर्थिङ सेन्टर उद्घाटन हुने क्रममा भनेको थिएँ, मैले सानो दुई शब्द बोल्न पाएको थिएँ। म अभाग्य ठान्छु म जतिकोले बोल्न पाउनु पनि होइन, तर के छ भने मैले भनेको थिएँ तपाईँले बर्थिङ सेन्टर उद्घाटन गर्न आउनुभयो, तर अब सुत्केरी हुन लागेको महिलालाई केमा ल्याउने, बिरामी भएको मान्छेलाई केमा ल्याउने भनेर भनेको थिएँ कि। आज पनि याद आउँछ हाम्रो लिखु गाउँपालिकाको अब अक्सर भन्ने हो भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी सबै यो 6 वडाको सबभन्दा विकट वडा चाहिँ हामी 3 नम्बर भन्छौँ। यसको समथर भूभाग भनेको मैले लगभग लगभग देखाएको छैन है। यति विकट ठाउँमा पनि हामी यति सहज तरिकाले यसरी काम गर्न पाउँदा चाहिँ हामीलाई खुसी लागेको छ होइन। यहाँहरू सबैको जनप्रतिनिधिहरूदेखि लिएर समाजसेवीदेखि लिएर अग्रजहरूबाट सबैबाट हामीले एकदम हौसला प्राप्त भएको छ। उहाँहरूले सक्दो सहयोग दिनुभएको छ। यहाँहरूलाई यसको लागि चाहिँ म एकदम मेरो भित्री मनदेखि नै हार्दिक नमन गर्दछु।
जुन हामी यो प्रिफ्याबको भवनबाट अहिले तपाईँहरूलाई यो 3 नम्बर वडाको सेवाग्राहीलाई हामीले चाहिँ स्वास्थ्य सेवा प्रदान गरिरहेको अवस्थामा अहिले भर्खरै मैले हाम्रो इन्जिनियर साहबसँग चाहिँ गर्दाखेरि के गभर्मेन्ट अफ इन्डियाको फन्डिङबाट हाम्रो यो के पुनर्निर्माण प्राधिकरण मार्फत जुन अहिले भवन 11 करोड रुपियाँ बराबरको चाहिँ जुन हाम्रो चाहिँ एउटा बृहत सेवा दिन सक्ने खालको चाहिँ भवन निर्माण हुन सुरु हुन गइराखेको यो अवस्थामा हामी यो लिखु गाउँपालिका स्वास्थ्य शाखा र सम्पूर्ण सेवाग्राही चाहिँ बहुत उत्सुक हुनु जरुरी छ। बहुत के खुसी हुनुपर्ने अवस्था यो क्षण हो। यो जो जसरी आए पनि यो कार्यक्रम आएकोमा यो कार्यक्रम ल्याउनु हुने पक्षमा महत्त्वपूर्ण योगदान दिनुहुने मैले चिनेको अथवा नचिनेको जोसुकै व्यक्तित्व भयो भने उहाँहरूलाई म चाहिँ यो हाम्रो लिखु गाउँपालिका शाखाको तर्फबाट म विशेष रूपमा नमन भन्न चाहन्छु। र म यो कार्यक्रममा हाम्रो के उद्घोषक मित्रले पनि भनिसक्नु भएको छ, लिखु गाउँपालिकामा चाहिँ कोभिड-19 विरुद्धको खोप कहिले कहिले सञ्चालन हुन्छ, कुन कुन खोप सञ्चालन हुन्छ बारेमा म यहाँहरूलाई चाहिँ थप जानकारी गराउन चाहन्छु। विगत श्रावणको 4 र 5 गते चिनमा बनेको भेरोसेल खोप लगाएर दोस्रो मात्राको पर्खाइमा रहनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई यही 29 गते 30 गते भेरोसेलको दोस्रो मात्रा चल्दैछ। खोप लगाउन जाँदाखेरि आफूसँग भएको खोप कार्ड अनिवार्य रूपमा लिएर गएर दोस्रो मात्रा लगाएर आफू सुरक्षित भइदिनु अनुमान गर्न चाहन्छु। त्यसै गरेर विगत माघको 14 गतेदेखि वैशाखको 30 गतेसम्म विभिन्न समयमा भारतमा बनेको कोभिसिल्डको पहिलो मात्रा लगाएर
दोस्रो मात्रा लिन नपाएर तपाईहरू चाहिँ जुन कहिले आउला कहिले आउला भनेर चाहिँ पर्खिराख्नु भएको थियो, जापान सरकारबाट प्राप्त एस्ट्राजेनेका कम्पनीले बनाएको दुई सूत्रको खोप चाहिँ कोभिसिल्ड पहिलो मात्रा लगाएर बसिरहनु भएका दोस्रो मात्रा लगाउनु पर्ने सम्पूर्ण हाम्रो यो पहिलो मात्रा लगाउनु भएको सेवाग्राहीलाई पर्सि 30 र निको पर्सि 31 गते चाहिँ कोभिसिल्ड पहिलो मात्रा लगाएर दोस्रो मात्रा पर्खाइमा लगाउनुहरूको लागि चाहिँ हामी यो लिखु गाउँपालिकाभरिकै सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले चाहिँ 2 दिन 30 र 31 गते हामी खोप सञ्चालन गर्न गइराखेका छौँ भने यो गएको साउनको 15 र 16 गते भेरोसेलको पहिलो डोज पहिलो मात्रा लगाएर दोस्रो डोजको पर्खाइमा रहनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई भदौको 9 र 10 गते हामी चाहिँ दोस्रो मात्रा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण पहिलो मात्रा लगाउनु हुने सेवाग्राही महानुभावहरूले दोस्रो मात्रा लगाउनु जाँदाखेरि आफूसँग भएको खोप कार्ड लिएर गइदिनु होला। सम्पूर्णले खोप सेवाबाट तपाईँहरू चाहिँ सुरक्षित भइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्ष भोला सेडाईज्यू, उपाध्यक्षज्यू, त्यसै गरी यसै लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमबहादुर रोकाज्यू, जिल्ला जनस्वास्थ्यका हाम्रो आज यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो उत्तम खनालज्यू र वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यस छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरूमा म लिखु गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज अत्यन्त खुसी लागेको छ, यो खुसीको दिन पनि हो। आज हामीले जब पहिले यो सूर्यमती स्वास्थ्य चौकी नामाकरण गरेर जुन हामीले यो भूकम्प पश्चात यहाँ स्वास्थ्य चौकीको माग भएअनुसार आज जुन यो हाम्रो लगभग 11 करोडको लागतमा अहिले 10 बेडको हस्पिटल, अघि नै तपाईँहरूले सुनिहाल्नुभयो, यहाँ एक्सरे मेसिनदेखि थेरापीदेखि मेजर अपरेसनदेखि साधारण अपरेसन सम्पूर्ण यसै बिल्डिङबाट सेवा प्रवाह हुने तपाईँहरूले जानकारी पनि अघि नै गराइसक्नुभयो। र सर्वप्रथम त यो हस्पिटल निर्माणको लागि जुन जग्गा दान दिनुभयो उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र हृदयदेखि नै म सम्मान पनि गर्न चाहन्छु। आज हामीले धेरै ठुलो कामहरू गर्नुपर्ने अवस्था छैन। जब यो स्वास्थ्य भनेको हाम्रो मानवको महत्त्वपूर्ण पार्ट हो, यो जब शरीर नै रहेन भने हाम्रो केही पनि रहँदैन। त्यसैले मुख्य हाम्रो जनताहरू स्वास्थ्यबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले अहिले यो हामीले हरेक वडामा पनि हामीले 3टा अर्को वडामा सामुदायिक हस्पिटल सञ्चालन गरेका छौँ। त्यो हाम्रो आफ्नो गाउँपालिकाको रकमले जुन नेपाल सरकारको कोटा बाहेक हामीले आफ्नै गाउँपालिकाको रकमबाट पनि हामीले वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 2 मा आफ्नै हस्पिटल पनि सञ्चालन गर्दै आएको छौँ। र यसै अनुरूप अहिले यो इन्डियन सरकारद्वारा जुन यो अहिले भवन निर्माण हुन लाग्यो, अब यसमा विभिन्न अब भवन मात्र निर्माण भएर भएन, यहाँ दक्ष कर्मचारीहरूको पनि आवश्यकता पर्छ, यहाँ भोलि हामीलाई एम्बुलेन्सको पनि आवश्यकता पर्छ र यो बाटोको एक्सिसहरू जब बाटो नभइकन त हामीले यो हस्पिटलमा बिरामीहरूले आवत जावत गर्न कठिनाइ हुने अवस्था छ। त्यसैको लागि अहिले अब यही वर्षको हामीले कार्यक्रममा अहिले केही रकमहरू हामीले सूत्रमा राख्दैछौँ। त्यसलाई केही रकम अहिले नै यही वर्ष अब चाँडै नै काम सुरु हुने गरी यो बालडाँडाको यो डिलबाट र यो बाटो तपाईँको यहाँ आउनको लागि केही रकम गाउँपालिकाले विनियोजन गर्नेछौँ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र अब यहाँ निर्माण कार्यहरू हुँदाखेरि यहाँ क्वालिटी क्वान्टिटीमा कुन कुन कम्प्रोमाइज हुन सक्दैन। यसलाई जे हाम्रो ड्रोइङ डिजाइनमा जे छ, जुन रेसियोमा जुन निर्माण कामहरू हुनुपर्छ त्यो अवश्य पनि हुनुपर्छ। हामी त्यसमा चाहिँ कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। र हामीले यहाँ निर्माण व्यवसायलाई निर्माण गर्नको लागि पनि हामीले दिनुपर्ने, हामीबाट सहयोग गर्नुपर्ने जुनसुकै सहयोग गर्नुपर्ने हामी तयार छौँ। त्यसको लागि गाउँपालिका सदैव तपाईँहरूको सहयोगमा रहिरहनेछ भन्ने विश्वास पनि दिन म चाहन्छु। र अब यसलाई चाँडै नै निर्माण कार्य, यसको लगभग 18 महिना छ कि कति 18 महिना होला, 18 महिनामा निर्माण सक्नुपर्ने अवस्था छ। अब उहाँले असारमा यसलाई चाहिँ यो के भन्छ यसलाई लेबलिङ गरिसक्नुपर्ने हो, तर ठेक्का लाउँदा ढिलो, हरेक प्रक्रियाले गर्दा अलि ढिलो हुनु गएर यो बर्खामा उहाँहरू मेसिन लिएर आउनुभएको हो। किनभने यसमा चाहिँ छिटो गरे बापत बोनसको व्यवस्था पनि छ, ढिलो गरे बापतमा हर्जना पनि तिर्नुपर्ने अवस्था रहन्छ यो ठुलो ठेक्काहरूमा। त्यसै अनुरूप उहाँहरूले अलिकति हतार गर्नुभएको हो। त्यसलाई हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँका हामी स्थानीयहरूले सहयोग गर्नुपर्छ, हामी गर्छौँ सहयोग, तर तपाईँले पनि एउटा चाहिँ कम्प्रोमाइज गरेर यहीँका साथीहरूलाई सरसल्लाह गरेर अब यो अलिकति यहाँ कुराहरू उठ्यो बाटो यो खन्ने क्रममा, अब यसै गरी छलफल अन्तर्क्रिया कार्यक्रम गरेर यो कार्यक्रम सुरु गर्न पाएको भए यति कुराहरू उठ्दैन थियो। सिधै मेसिन भटाभट ल्याउनु भयो, खन्न थाल्यो अनि बालीको लगाएको अवस्था। त्यसैले गर्दा यो अलिकति केही कुराहरू उठेको, त्यसमा केही छैन, हामीले सहजीकरण हामी गरिदिन्छौँ। र अब यसमा सम्पूर्ण यहाँका दाजुभाइहरूले यसलाई सहयोग गर्नुहोला र यो हस्पिटललाई यो जुन बाटोको यहाँसम्म सजिलै यहाँ आउनको लागि हामी बाटोको लागि केही रकम मैले अघि नै भने, केही रकम अहिलेको प्रमुख प्रशासकीय हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, अहिलेकै बजेटमा हामीले पहिलो बजेटमा त राखेका थिएनौँ। अब यत्रो बिल्डिङ बन्ने भइसकेपछि गाउँपालिकाले केही रकम नराखे त हुँदैन, त्यो हामी अहिलेको बजेटमा व्यवस्थापन गर्छौँ र यो लगभग यो भदौ असोजतिर यो बाटोहरू हामी बनाउन निर्माण गर्न हामी सुरु गराइदिनेछौँ भन्दै आज यस छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू र यसलाई हामीले सहयोग गर्नुपर्ने ठाउँमा हामीले पूर्ण रूपमा सहयोग गरौँ, मिलेर गरौँ। केही कुराहरू अप्ठ्याराहरू रह्यो, काहीँ केही गर्नुपर्ने अवस्था आयो भने त्यो हामी छलफलबाटै टुङ्ग्यौँ भन्दै आजको यस यो अन्तर्क्रिया तथा छलफल कार्यक्रममा केही मेरो भनाइहरू राख्दै म बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्ते।
प्रमुख प्रशासकीय अधिकृतज्यू, पार्टीका प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। यो आज हामीले यो छलफलमा धेरै साथीहरूबाट, धेरै हाम्रा अतिथिज्यूहरूबाट, समुदायबाट जुन कुराहरू उठेको छ, यो कुरा पुरा गर्नका लागि हाम्रो अध्यक्षज्यूले नै अहिले प्रतिबद्धता बाटोको विषयमा जनाइसक्नु भएको छ। अहिले यो भवन बनाउने 18 महिनाको टाइममा र आउने दिनमा पनि हामीले यसको चारपाँचवटा नक्साहरू कोरेका छौँ। एउटा हामी यता कटिछापबाट गुरुङ डाँडा तल बिबिरे खोल्सी हुँदै स्वास्थ्य चौकी भालडाँडा ढाँडेफेदी सडक र मालाकोटबाट ढाँडेफेदी सडक, बाहेबाट ढाँडेफेदी सडक, नगडा के अरे हाम्रो चामोटे हुँदै यता आउने र यहाँ हाम्रो चौखुडाबाट माथि आउने बाटो र यता बागेबाट माथि पाँडेगाउँबाट आउने बाटो, यो 4-5वटा बाटोहरू चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। ठुलो हाइवे नहुन सक्छ, तैपनि बर्खामा बिरामी ल्याउनका लागि बर्खा महिना भए पनि गाडी गएन भन्ने नबनाउने उद्देश्यका साथ हामीले प्लान कसरी गरिरहेका छौँ। त्यो गर्नका लागि यहाँ आम जनसमुदायबाट उठिरहेका कुराहरूमा हामी त्यसको प्रतिबद्धताका साथ काम गर्ने म यहाँहरूलाई वचनबद्धता गर्न चाहन्छु। र यो काम गर्नको लागि समुदाय जुरुक्क उठेर आउँदाखेरि त्यहाँ काम हुन्छ, जहाँ समुदाय हामी उठेनौँ भने त्यहाँ काम हुँदैन। यो काम गर्नलाई जसरी आज तपाईँहरू यहाँ आएर स्वास्थ्य सम्बन्धी, स्वास्थ्य त हाम्रो लागि हो भन्ने भावनाले यहाँ आएर जसरी आइदिनु भएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा प्लान पनि छ यो विषयमा। यो अध्यक्षज्यूसँग पनि हामीले धेरैचोटि कुराकानी गरेका छौँ। लिखु गाउँपालिकामा चाहिँ एउटा एम्बुलेन्स, जो फोर व्हिल भएको एम्बुलेन्स ल्याउने तयारीमा अब चाहिँ हामी लागेका छौँ। त्यो एम्बुलेन्स चाहिँ अब बाटै नभएको ठाउँमा त के जाला, बाटो हिलो भयो, अलिकति सामान्य खाल्टाखुल्टी भयो भने अब जान नसक्ने एम्बुलेन्सहरू हामीसँग छ। तपाईँहरूले फोन गर्दाखेरि पनि अब हामीले एम्बुलेन्स पठायो, कसैको फोर व्हिल बिग्रेको हुन्छ, कसैको के बिग्रेको हुन्छ, बिरामी त जस्तातस्तै भएर अलिकति केही कमी कमजोरी पनि भूगोलका हिसाबमा हाम्रो गाउँठाउँमा त्यस्तो भएको छ। र सायद अब यो 6-8 महिनाभित्र चाहिँ एउटा जापानिज एम्बुलेन्स चाहिँ हामी यहाँ राख्ने, त्यसको व्यवस्थापन गर्ने, यो चाहिँ स्वास्थ्य चौकी मार्फत नै चलाउने हाम्रो एउटा योजना छ। त्यो योजनामा पनि तपाईँ हामी सबै साथ लाग्नेछौँ। र यहाँ जे जति हामीले कुरा उठिरहेको छ, जे कामहरू भइरहेको छ, केही केही कुराहरू भूगोलका हिसाबले हामीले काम गर्न नसकेको, कतिपय कामहरू बर्खातले चाहिँ समस्या पनि भएको, यी कुराहरू चाहिँ यहाँलाई सर्वविदित नै छ। र यिनै आज तपाईँहरू यो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर प्रमुख अतिथिज्यू सम्पूर्ण हाम्रो अतिथिज्यूहरू यहाँ आएर समुदायबाट आएर यो विषयमा तपाईँहरूले ध्यान केन्द्रित भएर सुनिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथमा हाम्रो यस हेल्थ पोस्टका स्वास्थ्य इन्चार्ज सुन्दर पृथ्वी ट्याङ्सा राईको मम्मीको चाहिँ नि ब्रेन सम्बन्धी रोगले उहाँ आज यहाँ आउन सक्नु भएन। उहाँको मम्मीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यहाँहरू यहाँ आइदिनु भएकोमा, यो कुराहरू सुनिदिनु भएकोमा, यो स्वास्थ्य चौकी यो 10 शय्याको अस्पताल बनाउनका लागि हामी हाम्रो ठाउँबाट तपाईँ हामी सबै समुदायबाट 3 नम्बर वडाको तर्फबाट हामी लाग्नेछौँ। त्यो कामलाई गुणस्तरीय बनाउनको लागि हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो काम सम्पन्न गर्नको लागि तपाईँ हाम्रो काम हो, त्यो काम राम्रो भयो भने तपाईँ हाम्रो राम्रो हुन्छ। र त्यो काम सम्पन्न गर्नका लागि अहिले अब जिल्ला आयोजना कार्यान्वयन इकाइबाट दुईजना सरहरू आउनु भएको छ। अब बाटोको समस्या हामीले देखेका छौँ। अब बर्खातै महिना नभएको थियो भने पनि सायद यति समस्या हुँदैन थियो होला। अहिले ढिकुरीदेखि बाइक राखेर आउनु परेको छ। अब यो बिचमा हामीले चाहिँ के होमवर्क गरेको हो भने 8-10 15 टिप ग्राभेल चाहिँ यो कटनी गर्ने ठाउँबाट फाल्ने ठाउँसम्म, माटो फाल्ने डाँडासम्म चाहिँ 2-3वटा टिफर लिएर आएर यो माटो फाल्न सकिन्छ कि, फाल्न सक्यो भने उहाँहरूले चाहिँ काम सुरु गर्नुपर्छ, असारबाटै काम, साउनबाटै काम हुनुपर्छ भनेका कारणले चाहिँ हामीले यो प्रयत्न गरेका हौँ। अब सम्बन्धित कार्यालयबाट आउनुभएका सरहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यसलाई चाहिँ 10-15 दिन होल्ड गरेर आज चाहिँ हाम्रो 28 गते साउन भयो, भदौको 15 गतेबाट काम गर्ने गरी 15-20बाट काम गर्ने वातावरण भयो भने यो सहज बन्दै जान्छ र हामी पनि काम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई यहाँ आइदिनु भएकोमा विशेष गरी म आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र जिल्ला जनस्वास्थ्य कार्यालयका प्रतिनिधिज्यू, जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रतिनिधि साथीहरू सबैलाई र यहाँ उपस्थित हुनुभएको सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।